सरकारले आर्थिक वर्ष 2068-69मा समृद्ध नेपालको आधार खडा गर्ने भन्दै ठूला बहुउपयोगी 17 आयोजना राष्ट्रिय गौरवको सूचीमा राख्दा देश निर्माणले गति लिन्छ भन्ने आशा गरिएको थियो। नीति, स्रोत र समय सुनिश्चित गरेर यी आयोजना कुनै अवरोध बिना सम्पन्न गरिन्छ भन्ने सोच त्यति बेला कति सुनौलो लाग्थ्यो। सडक, जलस्रोत, कृषि, खानेपानी, ऊर्जा र संस्कृति सम्बन्धी परियोजनाको प्याकेजले पूर्वाधार विकासमा फड्को मार्ने सपना देखाइएको थियो। तर अहिलेसम्म 27मा विस्तारित सूचीबाट मात्रै 3 आयोजना सम्पन्न भएका छन् भने अधिकांश आयोजनाको गति कछुवा सरह छ। केही त अझै शिलान्यासमै अड्किएका छन्। नीतिगत अस्थिरता, समन्वयको अभाव, प्रशासनिक कमजोरी र जवाफदेहिताको सङ्कटले गर्दा ती सपना अब जनताका आँखामा गौरव होइन, गुनासो बनेका छन्।
अनि अहिले जनताले जताततै गाली गरिरहेको छ नि सरकारलाई। यस्तै यस्तै यो आजको मात्रै होइन, यो सरकारै होइन, यो गत विगतदेखिकै सरकारको चाहिँ दिग्भ्रमित, जुनसुकै गभर्मेन्ट आए पनि यो मामलामा चाहिँ दिग्भ्रमितै भएको देख्छु। र त्यहाँ राष्ट्रिय योजना आयोग छ, राष्ट्रिय योजना आयोग चाहिँ यो चाहिँ कुनै योजना बनाउने होइन कि त्यहाँ जागिर खान बसेको जस्तो मात्रै देखिन्छ। राष्ट्रिय योजना आयोगले सही किसिमले जुन गर्नुपर्ने हो, सही किसिमको नीति, सही किसिमको योजना, विकास योजना बनाउनु पर्ने हो, त्यसमा चाहिँ राष्ट्रिय योजना कम्प्लिटली चुकेको छ।
वर्षौंदेखि सुरु गरिएका अधिकांश राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समयमै सम्पन्न हुन नसक्नु अब अपवाद होइन, परम्परा जस्तै भइसक्यो। कतै स्रोतको टुटफुट, कतै जग्गा अधिग्रहणमा अलमल त कतै राजनैतिक अस्थिरताका कारण यी आयोजनाहरूको गति अवरुद्ध भएको छ। विशेष भनेर घोषणा गरिएका यस्ता आयोजनाहरू सामान्य मापदण्ड अनुसार नै सञ्चालन भइरहेपछि तिनको औचित्य र प्रभावकारितामै प्रश्न उठ्न थालेको छ। न सुविधामा विशेषता, न त निगरानीमा कडाई, नतिजा केवल अधुरा संरचना र दोहोरिएको म्याद। समृद्धिको नाममा सुरु गरिएका यी परियोजनाहरू अहिले सार्वजनिक आलोचना, वित्तीय अपारदर्शिता र कार्यान्वयनको लाचारीतर्फ सङ्केत गर्ने उदाहरण बन्दै गएको छ।
यो त यो गरेकै राजनीतिक अस्थिरताले नै गरे हो। यहाँ चाहिँ के भयो भने अब म अर्कोपल्ट चुनाव जित्छु जित्दिनँ, मैले चाहिँ त्यहाँ आफ्नो निर्वाचन क्षेत्रमा फोकस गरिनँ भने मैले अर्कोपल्ट चुनावमा मेरो हविगत चाहिँ राम्रो हुन्न भन्ने सोच चाहिँ जनप्रतिनिधिज्यूहरूको रहने भयो। अनि त्यसपछि सम्बन्धित सांसदज्यूहरू, मान्यज्यूहरू, उहाँहरू चाहिँ आफ्नै उसमा मात्रै के भन्छ निर्वाचन क्षेत्रमा फोकस हुने भयो। त्यसपछि अब मन्त्रीज्यूहरू त झन् डाँडे पुण्यलेहरू भन्नुभएको छ, उहाँले यही हो मौका भन्नुभएको छ, आफ्नै जिल्लामा हाल्नु भएको छ। अब ठुला नेताजीहरू जुन राष्ट्रिय स्तरका चाहिँ जुन केन्द्र स्तरीय नेताजीहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो चाहिँ अहिले दाल गल्छ, अहिले चाहिँ आफ्नो फोर्स पुगेको छ, यही बेला हालौँ भनेर उहाँहरूले पनि त्यसरी हाल्नुभयो, त्यसरी बजेट बिग्रिया हो।
कुन कुन हुन् त सम्पन्न भएका आयोजना? 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। अब हेरौँ काम सुरु नै नभएका परियोजना। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना सुरु आर्थिक वर्ष 2071-72, सम्पन्न गर्नुपर्ने अवधि यकिन नभएको, बकैया खोलामा नदी नियन्त्रण कार्य भएको। पश्चिम सेती जलविद्युत परियोजना, गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला, गौतम बुद्ध रङ्गशालाको निर्माणदेखि धेरै परियोजनाहरू सुरु भएको दशकौं बितिसक्दा पनि अधुरा छन्, तर निर्धारित समयभन्दा दोब्बर समय खपत भए तापनि भौतिक प्रगति निकै न्यून देखिन्छ। धेरै आयोजनाहरू 50% पनि पूरा गर्न नसकेका छन् भने कतिपय त सुरुवाती चरणबाटै अगाडि बढ्न सकेका छैनन्। बारम्बार म्याद थप्दा लागत बढ्ने जोखिम बढिरहेको छ भने सार्वजनिक विश्वासलाई कमजोर तुल्याइएको छ। ढिलाइ र व्यवस्थापनमा कमजोरीले गर्दा राष्ट्रिय गौरवका आयोजनाहरू विकासको ढोका बन्द गर्ने भन्दा पनि चुनौती थप्ने बाधक बनेका छन्। सिँचाइ, सडक, खानेपानी, ऊर्जा र पूर्वाधारमा आधारित यी आयोजनाहरू राष्ट्रिय विकासको मेरुदण्ड हुनुपर्ने भए पनि राजनीतिक अस्थिरता, प्राविधिक कमजोरी, जग्गा प्राप्तिमा देखिएको अवरोध र समन्वयको अभावले तीव्र गतिको बाटोमा प्रमुख चुनौतीहरू बनेका छन्। मेलम्ची खानेपानी आयोजना र काली गण्डकी कोरिडोर जस्ता केही परियोजनाहरू समापनको क्रममा पुगेका छन् भने अधिकांश आयोजना अझै सुरुवातकै चरणमै अड्किएका छन्। अब हेरौँ राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति विवरण। मेलम्ची खानेपानी आयोजना परियोजना सुरु आर्थिक वर्ष 55-56, पहिलो चरणको काम करिब करिब अन्तिम चरणमा, भौतिक प्रगति 99.5%। दोस्रो चरणको काम 10%, 85-86मा सक्ने लक्ष्य। हुलाकी राजमार्ग परियोजना सुरु 65-66, सम्पन्न गर्नुपर्ने निर्माण अवधि संशोधन गरेर आर्थिक वर्ष 83-84, 15 वर्षमा 13 पटकसम्म म्याद थप, भौतिक प्रगति 71.9%। मध्य पहाडी लोकमार्ग परियोजना सुरु 66-67, सम्पन्न गर्नुपर्ने आर्थिक वर्ष 84-85, भौतिक प्रगति 80.8%। सिक्टा सिँचाइ परियोजना सुरु आर्थिक वर्ष 61-62, सम्पन्न गर्नुपर्ने पटक पटक निर्माण अवधि थप गरेर पछिल्लो पटक आर्थिक वर्ष 89-90, भौतिक प्रगति 45%। सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय आयोजना परियोजना सुरु आर्थिक वर्ष 73-74, सम्पन्न गर्नुपर्ने निर्माण अवधि दुई पटक संशोधन गरेर आर्थिक वर्ष 85-86, भौतिक प्रगति 36.02%। काठमाडौँ तराई मधेस द्रुतमार्ग परियोजना सुरु आर्थिक वर्ष 73-74, सम्पन्न गर्नुपर्ने निर्माण अवधि संशोधन गरेर आर्थिक वर्ष 82-83, भौतिक प्रगति 41.37%, तर हालसम्म प्रस्थान बिन्दु नै अनिश्चित। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 20 वर्षीय गुरु योजना आर्थिक वर्ष 71-72 देखि सुरु, 74मा राष्ट्रिय गौरवमा समावेश, भौतिक प्रगति 6.19%। विद्युत प्रसारण आयोजना एमसीसी परियोजना सुरु आर्थिक वर्ष 74-75, सम्पन्न गर्नुपर्ने आर्थिक वर्ष 85-86, अमेरिकी अनुदानमा बन्दै भौतिक प्रगति 16%। बुढी गण्डकी जलविद्युत परियोजना परियोजना सुरु आर्थिक वर्ष 69-70, सम्पन्न गर्नुपर्ने 88-89, निर्माण सुरु भएको छैन, जग्गा प्राप्तिका कारण भौतिक मिति 16.6%। महाकाली सिँचाइ आयोजना परियोजना सुरु आर्थिक वर्ष 2063-64, सम्पन्न गर्नुपर्ने आर्थिक वर्ष 87-88, भौतिक प्रगति 26.65%। लुम्बिनी क्षेत्र विकास कोष परियोजना परियोजना सुरु आर्थिक वर्ष 69-70, सम्पन्न गर्नुपर्ने निर्माण अवधि संशोधन गरेर आर्थिक वर्ष 82-83, भौतिक प्रगति 43%। रेलवे तथा मेट्रो विकास आयोजना परियोजना सुरु 2065 साल, भौतिक प्रगति 10% भन्दा कम, आयोजनाको अवधि यकिन नभएको। कालीगण्डकी कोरिडोर परियोजना सुरु 66-67, सम्पन्न गर्नुपर्ने आर्थिक वर्ष 83-84, भौतिक प्रगति 82.4%। पशुपति क्षेत्र विकास कोष परियोजना सुरु आर्थिक वर्ष 57-58, सम्पन्न गर्नुपर्ने पटक पटक म्याद थप भई आर्थिक वर्ष 83-84, भौतिक प्रगति 88%। रानी जमरा कुलरिया सिँचाइ परियोजना सुरु 67-68, सम्पन्न गर्नुपर्ने निर्माण अवधि संशोधन गरेर 85-86, भौतिक प्रगति 74%। भेरी बबई डाइभर्जन सिँचाइ आयोजना परियोजना सुरु 68-69, सम्पन्न गर्नुपर्ने निर्माण अवधि संशोधन गरेर आर्थिक वर्ष 84-85, भौतिक प्रगति 69%। कोशी कोरिडोर परियोजना सुरु 2068, भौतिक प्रगति 64%। कर्णाली कोरिडोर 56 सालमा शिलान्यास, भौतिक प्रगति 57%। सरकारले दिगो समृद्धिको आधार तयार पार्ने दावीका साथ सुरु गरेका राष्ट्रिय गौरवका आयोजनाहरू दशकौं बितिसक्दा पनि अपेक्षित परिणाम दिन नसकेको यथार्थ अझै प्रस्टिँदै गएको छ। नियोजित प्राथमिकता, स्रोत सुनिश्चितता र विशेष व्यवस्थाको प्रतिबद्धता कागजमै सीमित रहँदा अधिकांश आयोजना न त समयमै सम्पन्न भएका छन्, न त जनताले महसुस गर्ने उपलब्धि दिन सकेका छन्। नीतिगत अस्थिरता, प्रशासनिक लापरवाही, निर्माण म्यादको पटक पटक थप, लागत वृद्धिको जोखिम र न्यून प्रगति यस्ता आयोजनाहरूको साझा नियति बनेको छ। अनेक सार्वजनिक गुनासोका बीच राष्ट्रिय गौरवको नाममा सञ्चालित आयोजना अब जनताको विश्वासमाथि बोझ बन्न थालेको छ। यदि तत्कालीन सुधारात्मक कदमहरू नचालिए नीति र कार्यान्वयनको बीचको खाडल पूरा गर्न नसकिने हो भने यी आयोजना विकास होइन, प्रशासनिक असफलताको प्रतिबिम्ब मात्रै बन्नेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एल्सा अर्याल, काठमाडौँ।